वरुण इन्द्र मरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चित उज्ज्वलः वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतः कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यो जाडोमा, यो माघमा, यो वर्षामा, यो पानीमा पनि कुनै पनि कुरा नभनिकन तपाईहरू फेरि आज पनि यो कथा सुन्नको लागि आउनुभएको छ। यदि तपाईहरू स्वस्थानी माताका भक्त नहुन्थ्यो त सायद आज यहाँ फेरि यस्तो जाडोमा, यो खटाङ्ग्रिने जाडोमा आउनुहुने थिएन। त्यसकारणले तपाई सबै सज्जन विप्र वृन्दहरूलाई भगवत माताका सम्पूर्ण छोरा छोरी पुत्र आदिहरू तपाई हामी सबै बन्धु बान्धवहरूलाई कोटी कोटी नमन छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि इन्द्रादि समस्त देवताहरू महादेवले सती देवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ लोकमा गएर विष्णु भगवानसित बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैनन् हे ईश्वर। हिजो पनि मैले भने यो संसारमा सबैभन्दा ठुलो हेर्नुस्, शिवो भूत्वा शिवो यजेत। शिवको कुरा थाहा पाउनु पर्छ भने शिवै हुनुपर्छ। यदि तपाईभित्र जसरी तपाईले आफ्नी श्रीमतीलाई सतीको रूप देख्नुहुन्छ भने त्यति बेला तपाई स्वयं शिव भएर एकचोटि हेर्नुहोस् आफ्नो श्रीमती गुम्दाको पीडा कस्तो छ। आफ्नो श्रीमतीले, त्यो सतीले आफ्नो लागि गरेको केयरिङ, विष र भाङ भए पनि यो श्रीमानको लागि चाहिने भनेर त्यो प्रेम र त्यो सदाशयतामा ती बाँकी जीवनका ती अनेकौं पलहरूमा सबैभन्दा ठुलो कुरा त उनले जानेका ज्ञानहरू, ती योगेश्वरले जानेका अनन्तादि समय अहमेव समय वाग्रे नान्यद् यत् सतसत परम परम समय भन्दा कालखण्ड भन्दा परेका कुराहरू सुनाउनुको लागि एकमात्र श्रोता त उनै त थिइन्, तिनै सती। कैलाशमा बसेर जुवा खेल्ने, तास खेल्ने, त्यो रमाइलो गर्ने अरूसँग होइन, उनै त थिइन् सती। अलिकति मन व्याकुल हुँदा, अलिकति अनुहारमा थोरै कतै बालो कालो बादल जस्तै थोरै थोरै हुँदा पनि ती सतीले मेरो परमेश्वर पतिलाई के भनेछ, के भएछ आज भनेर कुरा कोट्याउने पनि त उनै थिए। बाहिरबाट आउँदा आउँदै त्यो पद यात्रामा कतै केही हुन्छ कि भनेर कमण्डलुमा बोकेर पानी बोकेर धोइदिने पनि त तिनी प्यारी सती थिए। जीवनका अनेकौं श्वास स्पन्दनहरूमा, अनेकौं कोष कोषहरूमा, दसैँ दिशामा केवल माथि हेरो पनि सती, पूर्व हेरे पनि सती, पश्चिम हेरे पनि उही। जसरी एउटा मानिस प्रेमको अत्यन्त गहिरो तलमा हुन्छ, तब त्यो गहिरो प्रेमको आँखाको दृष्टिबाट जब उसले हेर्छ तब उसले केवल सती नै सती देख्छ। यो पक्का कुरा हो, याद गर्नुहोस् एकपटक। तपाईले मन परेको अत्यन्त राम्रो मान्छे छ भने कतै यात्रामा पनि तपाईलाई त्यस्तो लाग्यो भने त त्यो प्रतिमा कसैमा पनि यसो हेर्दाखेरि बा त्यही पो हो कि यस्तो लाग्छ। यहाँ त सारांशमा बुझाइएको छ, या त संक्षेपमा बुझाइएको छ। यहाँ त तपाईलाई पृथ्वी मण्डलमा भनिएको छ, जब सतीले शरीर छोडेर गइन् तब त्यो वियोगमा उनलाई यस्तो भयो कि फेरि एकचोटि विचार गर्नुहोस्। यहाँ पो सती छन् कि भनेर त्यो लास बोक्दै, लास पनि कस्तो हो, त्यो लास उनको लागि फुलको माला लाएर हिँड्ने संसारभर संसारभर पृथ्वी मण्डल अनन्त ब्रह्माण्डमा ब्रह्माण्डका नायक जहाँ पनि हिँड्ने गर्दै थिए। कुनै वनमा पो यहाँ पो सती छन् कि उनले आफूलाई आफूलाई भुलिसकेका थिए। म के बोकेर हिँडिरहेको छु, यो जिन्दा हो या मुर्दा हो, यो लास हो या होइन भन्ने सम्म त्यो तन्मयतामा भित्र पसेर हेर्दा उनलाई ती सती आफ्नै श्रीमती मरेको विश्वासै भएन। हुन्छ नि कहिलेकाहीँ मरेको होइन होला, कहाँ नाटक गरेको होला, ए उठ न, ए उठ न, ए मजाक नगर न, उठ उठ, मजाक नगर, ए मेरो श्रीमान। त्यतिकै गरेर ए मेरो श्रीमानले के खान्छ कि, जसरी मानिसहरू यो फिलमा यो भावमा जान्छ हामीले देखेका छौँ, त्यस्तै महादेवले पनि आफ्नी श्रीमती मरेको फिल गरेनन् र उनलाई बोकेर संसारभर आनन्दले आह्लादित हुँदै अछ। तर देवताहरूको नजरमा उनी हाँस्दै आनन्दले लाग्छ कि केही नै भएको छैन, कुनै असरै परेको छैन, एक रत्ती पनि, एक रत्ती। किन? दशौं दिशा जीवनका अनेक कोषमा जबकि सती नै सती छन् भने, त्यसरी उनी त्यो प्रेममा भरिएका छन् भने अरू कुरा सोच्ने अलिकति पनि ठाउँै भएन। त्यो सबैभन्दा ठुलो पीडा त देखेर सारा देवताहरू सबै रोइरहेका थिए। अरे पीडा छ भन्ने कुरा पनि अनुभव नहुने पीडा कस्तो पीडा। कहिलेकाहीँ जब हाम्रो हात खुट्टा एकै तालमा काटिन्छ नि, याद गर्नुहोला, एकै तालमा त्यो काटिने बित्तिकै कहिलेकाहीँ दुख्दैन क्या। यो दिमागको न्युरोनमा भएका यी इन्जाम, यी अनेक यो यहाँ भएका इन्जामहरूलाई पनि सूचना आदान प्रदान गर्ने, यहाँबाट दुखो भन्ने आदान प्रदान गर्ने ती मरुतहरूले पनि थाहै पाउँदैनन् बिचरा। यहाँ काटिएको हुन्छ, पछि मात्रै दुख्छ। त्यस्तै उनले त्यो कुरा, त्यो वियोगलाई उनले स्वीकार नै गर्न सकेनन् र यो संसारको परिभ्रमणमा भ्रमण गर्दै हा सती भन्दै हिँडेको त्यो कारुणिक दृश्य यो संसारमा प्रत्येक जीवका लागि वास्तवमा त्योभन्दा ठुलो पीडा, त्योभन्दा ठुलो दुःख वेदना व्यक्त पनि गर्न नसकिने त्यो महान वेदनालाई देखेर इन्द्रादि देवताहरू दुखी हुँदै नारायण लोकमा पुगे ब्रह्मा सहित लागेर, हे ब्रह्माजी केही त उपाय गर्नुहोस् अब भन्दा इन्द्रजीले ब्रह्माजीलाई त्यसो भन्दा होइन, म पनि सक्दिनँ, मबाट पनि कुनै उपाय छैन, स्वयं नारायण यो संसारका रक्षकले मात्र यो काम गर्न सक्नुहुनेछ। त्यसैले नारायणलाई सबै देवताले आग्रह गरिसकेपछि हे ईश्वर, हजुरले यो ब्रह्माण्ड रचना गर्ने र शिवजीले रक्षा गर्ने हो, हजुर दुईले नगरे विश्वको सुरक्षा अरू कसले गर्ला? यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृत देह रहला, जबसम्म त्यो देह रहला, त्यो शरीर रहला, तबसम्म उनले मेरी सती मरिन् होला भन्ने विश्वासै गर्दैनन् प्रभु। त्यसैले हाम्रो हिन्दू धर्ममा, हाम्रो कल्चरमा, हाम्रो सनातन पद्धतिमा हाम्रो परापूर्व कालदेखि नै एउटा कुरो के भने हामी मरिसके पछिको जो शव छ त्यो शवलाई डढाउने गर्दछौँ। कारण यहाँ बहुत ठुलो वैज्ञानिक कारण लुकेको छ, विचार गर्नुहोला। मरिसकेपछि पनि आत्मा मर्दैन, यो त गीतामा सुन्नुभयो। देह त्याग गर्न सकिएला तर आत्मा कहिले पनि मर्दैन, यो अमर छ। यो अनेकौं शरीरमा सूक्ष्म शरीरको रूपमा घुमिरहन्छ। शरीर चार प्रकारका हुन्छन्। एउटा भौतिक शरीर, स्थूल शरीर जो देखाइदिन्छ, अर्को सूक्ष्म शरीर जो सपनामा चल्छ भावना, अर्को कारण शरीर जो ज्ञानले देख्छ, अर्को सर्वव्यापक परब्रह्मसँग मिलन हुन्छ, त्यो नै स्वयं परब्रह्म शरीर हुन्छ। यो स्थूल शरीरको कुरा हो, भाव उनको भरिएको छ सतीले, त्यसै भएर त्यो भावका दृष्टिले जसरी लैला अत्यन्त काली थियो अरे के, तर मजनुले नै मन पराउँदो रहेछ। त्यसकारणले राजाले भने रे ए मजनु यहाँ आइज न, यस्तो काली काली यो हेर्दै यस्तो केटीलाई के मन पराएको हौ? तिमीलाई भन त संसारमा सम्पूर्ण सुन्दर जहाँ जुन सुन्दरी भन्छौ त्यसलाई विवाह गराइदिन्छु भन्दा जवाफ के आयो थाहा छ? लैलालाई हेर्न मजनुकै आँखा चाहिन्छ महाराज। त्यो शङ्कर दृष्टिले पार्वतीलाई हेर्दा मात्र, शङ्करको दृष्टिले पार्वतीलाई हेरे मात्र पार्वती देखिन्छ। त्यस कारणले तपाईले आफ्नो श्रीमतीलाई हेर्नुभन्दा पहिला तपाई शङ्कर हो कि होइन, अनि मात्रै पार्वती देखिन्छ। त्यसै आफू चाहिँ जालन्धर हुने अनि त्यस पछाडि पार्वती देख्ने, जालको अन्दर त्यो पूर्ण भावना, त्यो पूर्ण प्रेमले यो गति निम्त्याउँछ। वास्तवमा यसरी पेटमा बोकेर पृथ्वी भ्रमण गरिरहेको बेला अब कसरी उनलाई हटाउने त भन्दा हे ईश्वर, ब्रह्माजीले भने एउटा माखा या झिँगा तयार पारिदिनुहोस् ताकि त्यसले सतीको शरीरलाई, हेर्नुहोस् त कस्तो निदाएर बसे जस्तो छ, कस्तो आनन्दले बसेकी छन्, तर जबसम्म यो शरीर देहबाट, यो शरीर यो जमिनमा जबसम्म मिल्दैन, टुक्रा टुक्रा खण्ड खण्ड हुँदैन, पतन हुँदैन, यो ह्रास हुँदैन, यो नष्ट हुँदैन, तबसम्म महादेव कहिले पनि सतीलाई छोड्नुहुन्न भन्ने जब सबैजनाले देखे तब माखा भनेको झिँगा। त्यही भएर हाम्रा घरमा झिँगा चाहिँ खानामा नआओस् भनेको कारण के? किनभने झिँगा फोहोरमा बस्ने त्यो जीव हो जसको आहार नै फोहोर हो। त्यो फोहोर भक्षण गर्ने जो माखा रूपी हामीले फोहोर भक्षण गर्यौं भने स्वयं हामी पनि झिँगा स्वरूपमा आउने रहेछौँ। त्यसले हाम्रो शरीरलाई खण्ड खण्ड बनाउँदो रहेछ। र त्यसलाई, त्यो शरीरलाई जमिनमा मिलाउने किसिमका अनेकौं किसिमका ब्याक्टेरियाहरू उत्पादन गरिदिनुहोस् हे नारायण, ताकि त्यो शरीर गलेर झरोस् भनिसकेपछि सबैजनाको सरसल्लाहबाट उनले त्यसै गरे। त्यस पछाडि सतीका अङ्गहरू टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। अङ्ग पतन हुँदा, हाम्रो अङ्ग पतन हुँदा त पीठ उत्पन्न हुँदैन। सती देवीको अङ्ग पतन हुने बित्तिकै चाहिँ पीठ कसरी हो? मानिसको शरीरमा सामान्यतया 112 वटा चक्र हुन्छ। यिनै चक्र स्वरूप नै मानिसका स्वयं शरीरमा भएका शक्तिपीठहरू हुन्। पहिला यो पृथ्वी, यो ब्रह्माण्ड भन्नु नै तपाईको आफ्नो शरीरलाई सम्झनुहोस्। पुनः एकपटक भन्छु, पहिला यो शरीर, यो ब्रह्माण्ड, पुरा शरीर पृथ्वी नै तपाईको शरीर मान्नुहोस्। मानेर कहाँ हुनुहुन्छ गुरुजी भन्नु होला। फेरि विज्ञानले पनि प्रमाणित गरेको छ र धर्मले त भनेकै छ, यत पिण्डे तत् ब्रह्माण्डे तत्, जहाँ पिण्ड छ त्यहीँ त ब्रह्माण्ड छ। किनभने आजको यो शक्तिपीठको विशेष प्रसङ्ग तपाईहरुलाई म सुनाउँदैछु। संसारमा सबैभन्दा बढी शक्तिपीठ नेपाल भूमिमा रहेको छ, भारत वर्षमा रहेको छ। त्यसमा पनि यो त तन्त्रको भूमि हो। सबैभन्दा पहिला ब्रह्माजीले जहाँ जहाँ शक्तिपीठ पतन हुन्छ, अर्थात् पतन भनेको के? सतीदेवी निदाकी छन्, अच्छा भनेको पृथ्वी निदाकी छन् हो, हामीलाई लागेको हो, त्यो पनि हो। आत्मा मर्दैन, त्यो पनि थाहा भयो। भने प्रकृति रूप यो शरीर नै स्वयं सती हो। प्रकृति नै शरीर नै, प्रत्येक मानिसको शरीर नै के हो? प्रकृतिबाट आइसकेपछि यो हामीले प्राप्त गरेको शरीर नै प्रकृति हो। यही कुरा तन्त्रले प्रमाणित गर्छ, कामाख्या तन्त्रले। हामी सबै योनिबाट आएका हौँ। यही गुह्य अर्थात् रहस्यमय ज्ञान हो। त्यसैले सबैभन्दा पहिले नेपालमा गुह्य पतन भयो। गुह्य पतन भयो भन्नु होला, फेरि के हो गुह्य? मलद्वारको कुरा होइन। मलद्वारको पतनमा यहाँ मैत्रेय ऋषि यमराज आएका छन्, अहिले म भन्छु। बडा गुह्य कुरा छ भन्छ नि, गुह्य महत्त्वपूर्ण, महत्त्व भरिएको रहस्यमय गुह्य कुरा। नेपालमा सबैभन्दा पहिला गुह्य पतन भयो, अर्थात् गुह्येश्वरी देवीको मन्दिर, हामी गुर्जेश्वरी भन्छौँ। अब बोल्दा अपभ्रंशमा बोलीचालीका भाषामा गुर्जेश्वरी भनियो आफ्नोमा छ, गल्ती केही भएन, तर गुह्येश्वरी, गुह्येश्वरी हो। पहिला पहिला गुह्येश्वरीमा जति पनि बादशाहका मूर्तिहरू थिए नि, बुझ्नुभयो? बादशाहका मूर्ति भनेको कामदेवका मूर्तिहरू थिए त्यहाँ बाहिरपट्टि, त्यो कोणार्क टेम्पलमा पनि छ, सूर्य मन्दिरमा। राजा नरसिंहदेव मल्लले त्यति बेला बनाएको हो त्यो 11औं शताब्दीमा। त्यसैले नेपालमा सबैभन्दा पहिला पाशुपत क्षेत्रमा मन्दिरको रूपमा स्थापना भएको भनेको किराँतबाट, किराँतको माथिको किराँतेश्वर मन्दिरदेखि तल गुहेश्वरी मन्दिर, पछि राम मन्दिर हुँदै पशुपति मन्दिर बनेका हुन् मन्दिरको रूपमा। तर नेपाललाई चिनाउने र यहाँ गुहेश्वरी तन्त्रपारा भन्छ, गुहेश्वरी तन्त्रपाराको यो तन्त्रको भूमिको प्रतिनिधित्व गर्ने सबैभन्दा नेपाल आमाको मेन स्थल नै गुहेश्वरी देवी हुन्। उहाँले टाउको हल्लाउँदै हुनुहुन्छ, चित्त बुझो। त्यही भएर नेपाल भनेको कस्तो भूमि रहेछ हेर्नुहोस्। शक्तिपीठमा पनि सबैभन्दा प्रथम गुह्य ईश्वर, यस्तो भूमि, गुह्य भनेको रहस्य। त्यही भएर म बारम्बार भन्दैछु तपाईँहरूलाई, मैले गोम माया यति कि नदी किनार तट निवासिनी भनेको छ। ल हेर्नुहोस्, 153 श्लोकमा म सुनाउँछु तपाईँहरूलाई यहाँ प्रत्येक अर्थ, यसको अर्थसहित, संस्कृतको अर्थसहित। यहाँ जम्मा यही 153वटा श्लोकबाट एक्सपान्ड भएको छ। 153वटा मात्रै यत्रो कुरा कथा भएछ भन्नु होला। पक्नुहोस् पक्नुहोस्, यहाँ त 153वटा श्लोक छ, तर श्रीमद् भागवतमा त जम्मा चतुर्श्लोकी भागवत 4वटा श्लोकबाट 18,000 पुगेको छ। यहाँ त बहुत ठुलो रहेछ। 153वटा श्लोक प्रमाणको रूपमा रहेछन् यहाँ। जुन हामीले भागवत पढ्छौँ नि, त्यो 4वटा श्लोक, अझ देवी भागवतको कुरा गर्नुहुन्छ भने त एउटा श्लोक मात्रै हो, अझ आधा श्लोक भन्नु न, पुरा श्लोक पनि होइन। एउटा खलबिदम भन्ने छ, सम्पूर्ण ब्रह्म सम्पूर्ण यसै मैभित्र चाहिँ खलबिदम भएको भनेर भनेको छ देवीले। अब भागवतमा के हुन्छ, अहमेव समेवाग्ने नान्यत सत सत परम सदसत परम। म पहिला पनि थिएँ, आज पनि छु, भोलि पनि हुनेछु। तर यो गुह्य कुरा, यो ईश्वरको कुरा कसरी थाहा पाउने भन्दा यो त माताले मात्रै पुत्रलाई दिने हो। त्यही भएर कामाख्या तन्त्रमा के भन्छ भने, कामाख्या तन्त्रले के भन्छ भने ब्रह्मपुत्र कामाख्याको नदी गुवाहाटीको नजिक जुन छ त्यो शक्तिपीठको रूपमा किन आयो त? शक्तिपीठको रूपमा भन्दा हामीले दुर्गा सती सब, अझै म तपाईँहरूलाई बुझाउनको लागि भनिरहेको छु, बुझ्नु होला है। हाम्रो शरीरमै शक्तिपीठको कुरा किन भनियो भन्दा 108 देवीको नाम सबैभन्दा पहिला जुन दिएको छ नि दुर्गा सप्त सचित्र स्वरूपमा, अनि उदिच्याम पातु भैरवी, कहाँ कोही भैरवी बस्ने, तालुमा को बस्ने, त्यहाँ छ त, त्यहाँ हेर्नु त, त्यहाँ संस्कृतमा यसो विचार गर्नु त बुझिहालिन्छ क्या। नेपालीसँग संस्कृत मिलेको छ क्या। एउटा रहस्य तपाईँलाई बताइदिन्छु, अलिकति विचार गर्ने भने ठ्याक्कै बुझिन्छ। नेपालीसँग मिल्दोजुल्दो छ, हिन्दीसँग मिल्दैन बरु। नेपालीसँग, नेपाली भाषासँग संस्कृत सबैभन्दा नजिकको छ, अझ चण्डीमा त झन् नजिकको छ। त्यहाँनिर 108वटा देवीको नाम दिएको कारण हाम्रो शरीरमै ती 108वटा चक्रहरू छन्, शक्तिपीठहरू छन्। अझ यो संसारमा, यो ब्रह्माण्डमा कति शक्तिपीठ छन् अरे भन्दा 64 करोड शिवलिङ्ग छन् अरे, 64 करोड। ती सम्पूर्ण शिवलिङ्ग कसरी प्राप्त भए त भन्दा जहाँ जहाँ देवीको प्रकृति, देवी भनेको पुरुष र प्रकृतिको कुरा न हो, शिव र शिवाको कुरा न हो, शङ्कर र पार्वतीको कुरा न हो। त्यस कारणले गर्दाखेरि जहाँ प्रकृति छ त्यहाँ शक्ति छ, जहाँ पिण्ड छ त्यहीँ त शक्ति छ, जहाँ मांस छ, मांस भनेको हामी मास चढाउँछौँ नि, मासको दाल त कालो दाल त चढाउनै पर्छ पिण्डदान गर्दा पनि। पिण्ड भनेको के हो त? मास हो। मास भनेको पिण्ड हो। यही कुरा पश्चिमका वैज्ञानिकहरूले शक्ति सिद्धान्तसँग तुलना गरेका थिए। हामीहरूले पनि कसको उपासना गरेको त? शक्ति, शक्तिपीठ। अनि पश्चिमका वैज्ञानिकहरूले चाहिँ त्यसैलाई सूत्रबद्ध गरे, अङ्ग्रेजीमा भने E = mc² भन्ने लाग्छ। तर यहाँ के भने शक्ति हामीलाई जान्दैनौँ ती सब कुरा, तर हाम्रो चक्र पतन हुँदाखेरि हामीले शक्तिपीठको आराधना गर्यौँ, फरक यति मात्रै हो। उनीहरूले ज्ञानको कुरालाई बढावा दिए, तर यहाँ तन्त्रको कुरा आयो। त्यसैले शक्तिपीठबाट जहाँ पनि तन्त्र के भयो? उत्पत्ति भयो। त्यही तन्त्र उत्पत्ति स्वरूप के भयो? तन्त्रमा त्यहाँ शिवलिङ्ग उत्पन्न भयो। सुन्नुहोस्, त्यो गुह्येश्वरी देवीमा चन्द्रघण्टा योगिनी, चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव। तपाईँले विचार गर्नुभएको छ सिद्धेश्वर महादेव त्यहाँ हुनुहुन्छ? गुह्येश्वरीमा सिद्धेश्वर महादेव हुनुहुन्छ थाहा छ कि छैन तपाईँहरूलाई? थाहा छैन? बाहिरपट्टि थाहा छैन? अनि ल त्यहाँ सिद्धेश्वर महादेवलाई पूजा नगरिकन गुह्येश्वरी मातालाई पूजा गर्नुभयो भने सिद्ध हुँदैन, बुझिराख्नुहोस्। कुरो बुझ्नुभयो? त्यस कारणले सिद्धेश्वर महादेव उत्पन्न भए र शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवताई तपस्या गरे। भने यो भूमि गुह्येश्वरीमा को आएर तपस्या गर्दछ मलाई एकचोटि भन्नुहोस् त। अब इन्द्र देवता, इन्द्र को रहेछन् त मलाई भन्नुहोस् त। अब थाहा छ? मत्स्येन्द्र भनेको चाहिँ के? मत्स्येन्द्र भनेको के? माछाको स्वरूपमा इन्द्र आए, मत्स्येन्द्र भयो। ती मत्स्येन्द्र कसका देव, के का देवता हुन्? अघि भर्खर पानी पर्यो, मत्स्येन्द्र देवले हामी स्वस्थानी मातालाई यी भक्तजनहरूलाई आवश्यक गरेको ताली पड्काइदिनुहोस् एकचोटि मत्स्येन्द्रनाथलाई। ल फेरि आज हेर्नुहोस् संयोग कस्तो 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 संयोग हुन्छ। त्यस कारणले गर्दा मत्स्येन्द्रनाथ नाथको रूपमा, मत्स्येन्द्र कसको रूपमा आए? नाथ रूपमा। कसरी? कसरी भने जब उनले कसलाई शिष्यको रूपमा प्राप्त गरे भने योग्य गोरखनाथलाई। गो भनेको पृथ्वी, रख भनेको रक्षा गर्नेवाला, त्यो पति, नाथ भनेको पतिलाई। त्यो को हो भन्दा त्यो गोरखनाथ बालक नै वास्तवमा इन्द्र हो। त्यो मत्स्येन्द्रनाथ नै इन्द्र हो। त्यसैले इन्द्र जात्रा हामीले के गर्ने गर्यौँ? इन्द्र जात्रामा त्यो बालकको भोटो यो कसको होला भनेर देखाउने गर्यौँ। यो त नासो हो, फिर्ता गर्नुपर्ने, त्यो बालक आउँदैन भन्ने कुरा हामीहरूले जात्राको रूपमा आजसम्म इन्द्र जात्रा मनायौँ, मत्स्येन्द्र जात्रा मनायौँ। किन? यो देवल भूमि हो। त्यसैले यो गुह्य ईश्वर यस्तो महान भूमिमा सबैभन्दा पहिलो शक्तिपीठको आधार केन्द्र ठाउँ नै पार्श्व क्षेत्र भएको कारणले गर्दा यो संसारमा स्वाभाविक रूपले इन्द्र राजा आउने भए नै, जसले इन्द्रले एउटा खगोलभरि नियन्त्रण गर्दछन्, केवल पृथ्वी मात्र होइन, पुरा खगोलभरि ज्ञान दिन सक्ने इन्द्र राजा, इन्द्र उत्पन्न गर्न सक्ने तन्त्रको गुह्य ईश्वरी देवभूमि रहेछ।
त्यो कुरो हामीले यो संस्थानीबाट आज यो शक्तिपीठको महत्त्वबाट आज हामीले बुझ्यौँ। ईश्वरी प्रसन्न भएर, गुहेश्वरी प्रसन्न भएर सत्य, त्यस पछाडि के भयो त भन्दाखेरि सत्य, त्रेता, द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात हुनु, तिमीहरू देवता नै भएर बस्नु है भन्ने हिसाबले उनले आशीर्वाद दिए। देवता भनेको बताउने वाला, जसले राम्रो कर्म गर्दछ, सम्पूर्ण पृथ्वीको लागि सत्यको लागि काम गर्दछ, त्यही नै देवता हो। त्यस पुण्य भूमिमा फेरि के भयो त भन्दा वाराणसीमा शिर पतन भयो। अब शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। विश्वेश्वर भनेको विश्वका ईश्वर रूपमा स्वयं उनै महादेव नै, कसबाट भन्दा सतीको पीठ त्यही प्रकृतिमा उत्पन्न भए। यही स्वयं सशरीरमा तपाईले आफ्नो शरीरलाई पनि पीठको रूपमा, आफ्नो शरीरलाई पिण्डको रूपमा, आफ्नो स्वयं पृथ्वीको रूपमा मान्नुहोला र कहाँ कहाँ के पतन भयो भन्दा कहाँ के सक्रिय भयो, शिरमा के, शिरमा शिर पतन हुँदा के उत्पन्न भयो? वाराणसीमा शिर पतन भयो, जहाँबाट बिन्दु माधव नाम गरेका महाकालेश्वर उत्पन्न भएका थिए। बिन्दु माधव नाम गरेका वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी, सङ्कटा। त्यसकारणले जति पनि योगिनीमा पनि सङ्कटा छन्। जस्तो हामीहरूले तपाईँलाई सङ्कटामा शनिबारको दिन सङ्कट लाग्यो भने सङ्कटामा जानु भन्ने छ कि छैन? तर सङ्कटामा मात्रै गएर हुँदैन है, फेरि यता महाकालमा पनि आएर पूजा नगरिकन सङ्कटाको सिद्ध हुँदैन भनेको कारण त्यो। यहाँ हेर्नुहोस् त, सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिइन्। गन्धर्व भनेको, गन्धर्व यहाँ हेर्नुहोस् त, यहाँ देख्नु भएन गन्धर्व, हाँस्नु, गाना बाना बजाउनेलाई गन्धर्व भनियो, बताउने सत्य कुरा बताउनेलाई देवता भनियो। यही छन् गन्धर्व, कहाँ हेर्नु भएको तपाईँले सोच्नु गन्धर्व कतै होला भनेर। ल झलकमान गन्धर्व भन्दै हुनुहुन्छ, गन्धर्वको झलक त आयो होला। फेरि काम रूपमा पुग्दा छाती पतन भयो। काम रूप अलिकति विचार गर्नुहोस् है, यहाँ बडा रहस्य छ नि। काम रूपमा पुग्दा छाती भनेको के? छातीमा कुन चक्र हुन्छ याद गर्नु भएको छ? ओम यम, यो चक्रले सन्धान गर्ने, यो साउन्डले, आवाजले। यहाँ के हुन्छ भने प्रेम हुन्छ। यहाँ यमराज बसेका हुन्छन्, काल बसेका हुन्छन्। तर काल के हुन्छ, निलो हुँदा प्रेम बसेको हुन्छ। त्यही भएर यसलाई प्रेमाशक्ति भनिन्छ यहाँ। त्यही भएर हामी गले गले मिलाउँछौँ नि। बुझ्यो भने के हुन्छ, गले मिल्छ, नत्र भने कहिलेकाहीँ गला मिलाउँदा तपाईँले देख्नु भएको छैन त्यो बिआर चोपडाको फिल्ममा, त्यो महाभारतमा देख्नुभयो होला कि अन्तिममा भीमलाई धृतराष्ट्रले गले मिलाउँछु भन्दा तान्न खोजेको थियो नि। हो त्यस्तै तान्न पनि सकिन्छ, प्रेम पनि, दुइटै कुरा हुन्छ, नेगेटिभ पोजिटिभ त्यसैमा हुन्छ।
कामरूप पीठ कामाख्या देवी गुवाहाटी। जै मैले भनिहालेँ, हामी सम्पूर्ण योनिबाट जन्मेका हौँ, बाटो हाम्रो त्यही हो। भने त्यो योनिबाट को जन्मिँदो रहेछ भन्दा अलिक परतिर तल हेर्नुहोस् त, ब्रह्मपुत्र नदी बगेकी छन्। ब्रह्मपुत्र भनेको के भन्दा मानवहरू वास्तवमा प्रत्येक देवीबाट प्रकृतिबाट जसले कामाख्या तन्त्र बुझ्छ त्यसले स्वयं ब्रह्मपद प्राप्त गर्दछ। जसले कामाख्या तन्त्र साधना सिद्ध गर्दछ त्यसले ब्रह्म पद प्राप्त गर्दछ। त्यसको प्रमाण ब्रह्मपुत्र नदी बगिरहेकी छन्। 3 दिनको लागि त्यो रजस्वला एउटा रहस्यको रूपमा आएको छ। गुवाहाटीदेखि कामरूप नीलाञ्जलाय भन्छ, पर्वत नीलगिरी पर्वत भन्छ। अब त्यस पछाडि कामरूप पीठ कामाख्या देवी कीर्ति योगिनी चक्रधरेश्वर महादेव उत्पन्न भए। चक्रधरेश्वर महादेव उत्पन्न, तपाईले कामाख्याको दर्शन गरिसकेपछि तल शिवजीको चक्रधरेश्वरको मन्दिरको पनि दर्शन गर्नु पर्दछ। कहाँ छ? ब्रह्मपुत्र नदीको बीचमा छ। शिव त्यहाँ शिव शक्ति स्वरूपले त्यसरी चक्रधरेश्वर महादेव शिव शक्ति, शिव र शक्ति स्वरूपले रहे, अर्थात् श्रीमान श्रीमती भएर रहे। शिव स्वयं शक्ति प्रकृति भएर रहे। त्यस पुण्य भूमिमा यक्षगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पातालमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भनी वरदान दिइन्। काम रूपमा आएका को आएका थिए भन्दा यक्षहरू आए, गन्धर्व होइन, यक्षहरू। यक्ष भनेको के हो भन्दा हाम्रो यो भूमिमा महाभारतमा चाहिँ जसले योगदान दिएका थिए यो भूमिमा को हुन् त? यो हाम्रो तन्त्र भूमिमा हामी कामरूपदेखि यतापट्टि र हाम्रो पश्चिमदेखि जुन यो तन्त्रको भूमि, यो पहाडको पर्वत भूमि भन्छौँ, वास्तवमा यहाँ यो भूमिमा मल्लहरू थिए। तपाईले कामाख्या देवी तन्त्रमा हेर्नु, मल्ल राय भनेको, मल्ल भनेको युद्ध गर्नेलाई मल्ल भनेको हो। त्यसैले यसलाई नाम पनि मल्ल युद्धको कुरा गरेको हो। मल्ल भनेको के हो? युद्ध गर्न सक्ने, सुरक्षा गर्न सक्ने। यही नेवा भन्ने पनि वास्तवमा यसैबाट सुरक्षा गर्न सक्ने भन्ने अर्थबाट आएको हो। त्यही भएर यो कुखुरासँग सम्बन्धित कामाख्या तन्त्रबाट यक्षहरूलाई, जसले यक्षहरू कस्ता थिए, यक्षको पोखरीबाट पानी पाण्डवहरूले खाँदाखेरि कस्तो दशा भयो भन्ने कुरा हामीले देखेका छौँ। र कुबेर पनि को हुन् त भन्दा शिवजीका मित्र हुन्, उनी पनि को हुन् त, कुन वर्गमा पर्छ भन्दा गन्धर्व होइन, देवता होइन, उनी पनि यक्ष वर्गमा पर्दछन्, कुबेर पनि। त्यसकारण यो भूमिमा, यो जुन तन्त्रको भूमिमा को आए त भन्दा यक्षहरू आए, मल्लहरू आए क्या। फेरि तपाईँलाई म भन्छु, मल्ल भनेको के हो भने मल्ल युद्ध, जसले सुरक्षा गरे। त्यस कारणले गर्दा मल्ल रायलाई नरकासुर प्रवृत्तिबाट छुटाएर राज्य व्यवस्था दिने कर्म कामाख्या देवीले यक्षहरूलाई सुम्पेको थियो। यही कामाख्या तन्त्रमा तपाईँले यो कथा सुन्न सक्नुहुनेछ। फेरि पौरव बन्धमा गएर दाहिने कान पतन भयो। पौरव बन्धपीठ अम्बिका देवी चन्द्र वेगा योगिनी धनेश्वर महादेव उत्पन्न भए।
शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दैत्यगण आई तपस्या गरे। दाहिने कान, दाहिने कान भनेको दिलले चल्ने रे, दाहिने कान भनेको भावनाले चल्छ, त्यो काम बिग्रिन पनि सक्छ। सचेत मनले चल्नु पर्यो। तिम्रो लागि म ज्यान दिन्छु भनेपछि म ज्यान दिन्छु, दायाँ बायाँ मलाई थाहा छैन भन्नु राक्षस हो प्रवृत्ति। कुरै नबुझिकन अन्धाधुन्दा दिएको छ दिएको छ। त्यो भनेको के हो त भन्दा विवेक प्रयोग नगर्नु, ब्रह्म विचार प्रयोग नगर्नु, वा उसले सहयोग गर्दा जस्तो कर्णले सहयोग गर्यो नि, कानले, कर्ण भनेको कान, कानले कसलाई सहयोग गर्यो भन्दा दुर्योधन परको धन जो नआउने धनलाई सहयोग गर्यो, सुन्यो, ए यस्तो हुन्छ रे, कर्णले सुन्यो परको धनलाई, दुर्योधनलाई मित्र भए, तर प्राप्त भएन। किन? घाँटी काटिनु पर्यो। कहाँ? युद्धमा। रहस्य बुझ्नुहोस् है। भने यसो विचार गर्नुहोस् त, कर्ण भनेको कर्णको पूर्वजन्म एउटा महान दैत्यराज थियो, ठुलो अजन्मको दैत्य नै कर्णको जन्मको रूपमा आएको हो। त्यसकारणले कर्णको विषयमा जति पनि कुराहरू छ, अनि कहाँबाट आयो? अस्ति विष्णुजीको कानबाट मधु र कैटभ निस्के भनेको छ नि। भने नचाहिँदो कुरा सुनेको परिणति नै कानेगुजीको रूपमा दैत्यको जन्माउँदो रहेछ। त्यस भएर यज्ञका भागमा होमादिहरूमा बाहिर खसेका चरुहरू कसले कसको भागमा आयो भन्दा दैत्यको भागमा आए। यो कुरा विचार गर्नु है। ल, अब त्यस पुण्य भूमिमा त्यसैले दैत्यहरू आएर आई तपस्या गरेर ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि कश्मीरमा गए जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा किन्नरगण आएर तपस्या गरे, ईश्वरी प्रसन्न भइन् र इच्छा सिद्धि होस् भनी वरदान दिइन्। फेरि कन्नौजमा पुगी अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठ सफला देवी झाकेश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा रावण आई तपस्या गरो, लोक जित्न सकोस् भनी वरदान दिइन्। फेरि पूर्णागिरीमा गई बायाँ कान पतन भयो। हरेक कानका अर्थ छन्। मैले अघि नै भनिसके, यत पिण्डे तत् ब्रह्माण्डे। तपाईको शरीर नै स्वयं के हो भन्दा कान। तपाईको शरीर नै यो ब्रह्माण्ड हो। त्यसकारण अनेकौं कानका आँखाका, जसरी दाहिने आँखालाई सूर्य भनिन्छ, देब्रे आँखालाई चन्द्रमा भनिन्छ, त्यस्तै गरी यी हरेक कानका मिनिङहरू, अर्थहरू छन्, बुझ्नु होला। पूर्णागिरी पीठ र पूर्णदेवीमा कपाल कुण्डला योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। भने मोक्ष प्राप्त गर्ने कुरामा गन्धर्वहरू, यहाँ हेर्नुहोस् त, मोक्षको साधन जहाँ कीर्तन हुन्छ त्यहाँ मोक्ष हुँदो रहेछ है। मोक्ष प्राप्त गर्ने कुरामा चाहिँ जहाँ कीर्तन भगवत सत्सङ्ग छ त्यहाँ के हुँदो रहेछ त भन्दा त्यहाँ मुक्ति मोक्ष प्राप्त हुँदो रहेछ। त्यसैले यस्ता किसिमका पाण्डालहरू आयोजना गरिँदो रहेछ। फेरि अकस्मात फेरि अष्टातकमा पुग्दा एकाक्षी योगिनी पुग्दा दाहिने हात पतन भयो। अष्टातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रा पतेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूपले रहे। निन्द्रा पतेश्वरमा निन्द्रा पनि चाहिन्छ र भन्नु होला। फेरि निन्द्रा भन्ने कुरा सब पनि निन्द्रा देवी पनि उनै ईश्वरी शक्तिको एउटा रूप रहेछ। निन्द्रा देवी पनि त्यही भएर कालकी बहिनी हो भन्छन् नि, हैन? भने उनका पनि शिव शक्ति स्वरूपमा प्रकट भएका रहेछन्। त्यसकारणले त्यस भूमिमा राधिका गण आएर तपस्या गरे। किन राधिका गण आएछन्? घरमा गएर एकचोटि स्वस्थानीको कथाको प्रसङ्गमा यो कुरा चाहिँ तपाईँहरूलाई मैले छोडिदिएँ। किन राधिका गण निन्द्रा पतेश्वर महादेवलाई, हे भगवान, हे राधिकाहरूले के भने भने मलाई सधैँ कृष्णको साथ रहिरहोस् भनेर वरदान मागे, तथास्तु भने। राधिका भन्ने बित्तिकै कृष्ण आकर्षित होस् भन्नेको हो। जोसुकै होस्, राधिका, राधा, किनभने राधा हरिर ज्ञानम, हरिर ज्ञान भनेकै राधा भनेपछि त राधालाई नबुझिकन त कृष्णलाई बुझ्न सकिएन। कुरा त्यो रहेछ। वरदान यहाँ पाएका छन्। त्यसै गरी फेरि चामुण्डा चलमा गई बाहुपतन भयो। चामुण्डा चलपीठ पुकम्बी योगिनी चामुण्डा देवी र ईशा वीरुकेश्वर महादेव उत्पन्न भइन्। चामुण्डा देवीको मतलब भनेको के हो भने चामुण्डा भनेको सूक्ष्मताको अध्ययन, देवीमा सूक्ष्मताको अध्ययनलाई चामुण्डा, जसले भूतको स्टडी गरेको हुन्छ, भूत संस्थाको सबैभन्दा अधिपति हुन् चामुण्डा देवी। त्यो चाहिँ हामीले बडा सूक्ष्म अध्ययन गर्नुपर्ने हुन्छ। र शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा नारद मुनि आए र तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्। एउटा कुरो तपाईँहरूलाई भनिदिन्छु, चामुण्डा या परेत प्रेत संस्था को सिद्धि गरेर कतिपय मानिसहरूले यक्षिणीहरूको साधना सिद्धि गरेका छन्। तपाईहरूले यक्षिणी साधना जस्तो इन्द्रजालमा दिएका कुराहरू छन्, ती साधना सिद्धि गर्नु पर्यो। मन्त्र रहस्य नारायण सिद्धार्थ मालिका, ती मन्त्र रहस्य साधना सिद्धि गर्नु पर्यो भने चामुण्डा देवीलाई स्थापना नगरिकन कुनै पनि तपाईँको ती मन्त्रहरू सिद्धि हुँदैनन्। र जसले मन्त्र सिद्धि गर्छ अनि मात्र वाक्य सिद्धि हुन्छ। त्यस कारणले गर्दा चामुण्डा देवीले के भनिन् भने वाक्य सिद्धि होस् भन्ने वरदान दिइन्। त्यही भएर कतिपय हुन्छ नि, मैले फलानो साधना गरेको थिएँ, त्यस भएर मलाई अचानक आउँछ भनेर भन्छन् नि मान्छेहरू, होइन? पिशाचिनी, कर्ण पिशाचिनी भन्ने हुन्छ, प्रेतलाई एक्टिभेट गरेको हो। तर यो कुरा चाहिँ राम्रो होइन। ब्रह्म राक्षसको समान पुग्छन् त्यसको यात्रा, तर भोलिका दिनमा त्यसले के गर्छ भन्दाखेरि विघ्नै गर्छ। त्यस कारणले यो सात्विक साधना होइन, हार्ड साधना हो यो। अझ यसलाई भनिन्छ सात्विक साधनामा लिएर जान सकिँदैन, किनभने उसले गलत प्रयोग गरिदिन्छ। गलत प्रयोग गर्ने बित्तिकै उसैले स्वयं आफैले खाइदिन्छ। फेरि ईश्वरी प्रसन्न भई त्यस पछाडि त्यस पुण्य भूमिमा कर्णवीर आदि श्मशान दाह गर्न सके भनी, मृतकको शवलाई दाह गर्न सके भनी वरदान दिइन्। ती चामुण्डा देवीले झिन्न भिन्न बनाइदिनु, किनभने उनलाई पनि त प्रेत संस्था भएपछि त शरीरलाई खतम गरेर प्रेतमै आउनु पर्यो, प्रेतकै संसारमा आउनु पर्यो, भूतकै संसारमा आउनु पर्यो। फेरि कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा लक्ष्मी आए तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिइन्। किनभने लक्ष्मी नभइकन कुनै पनि कुराको सृष्टि हुँदैन। आज यो जुन कार्यक्रम हामीले गरिरहेका छौँ यसमा पनि त लक्ष्मी चाहियो, प्रसाद चाहियो, यो बोल्ने चिज चाहियो, सारा कुराका लागि खर्च चाहियो। के कुराको सृष्टि हुन्छ र? भागवतको यो पाण्डालको सृष्टि पनि हुँदैन थियो। त्यस कारणले गर्दा लक्ष्मी नभइकन सृष्टि हुँदैन भन्ने कुराको वरदान कसले दिएको रहेछ? भगवान स्वयंले यहाँ दिएको रहेछ। कसले भन्दा यस भूमिमा कामरोष्ट पीठ भनेको काम गर्नलाई पनि कामरोष्ट पीठ, कुनै पनि काम गर्नु भने पैसा चाहियो। हेर्नुहोस् त, कामरोष्ट पीठ, क्यामेरा चलाउनु पर्यो पैसै चाहियो, यहाँ पैसै चाहियो, त्यहाँ पैसै चाहियो, उता पैसै चाहियो, हो त्यहाँ पैसै चाहियो, पैसाकै कुरा भइरहेछन्। सारा संसार पैसै पैसा, पैसै पैसा। नत्र सृष्टि नै भएन नि त। त्यस भएर म भन्ने गर्छु कि यहाँबाट ए तपाईँहरूले सकेको दान दक्षिणा जे भए पनि आयोजकलाई दिनुहोस्, किन नत्र सृष्टि नै हुँदैन। तपाईँहरूले निराश गरिदिनु भनेदेखि त बिचरा फेरि घर घरानबाट तिर्नुपर्ने अवस्था होला। अर्कोचोटि कहिले भागवत भनेपछि भा भनेपछि भाग अरे भाग होला,
मायाकै भाग।
मायाकै भाग होला। मायाकै भाग हो, मायाकलाई पनि मन पर्ने क्या हो, ठिक छ। तर सत्य चाहिँ यही हो, मन परे पनि नपरे पनि नत्र भाग अरे भाग हुन्छ। यो कुरालाई हामी बुझौँ है सबैजना मिलेर। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी वरदान मागे। कैलाश पीठमा रम्दा, कैलाश पीठमा रम्दा, कैलाश पीठमा रम्दा कसले आएर तपस्या गर्दो भन्छ? जो ब्रह्म लेभलको मानिस छ। यो पार्श्वत भूमि क्षेत्रमा, यो कैलाश भूमि, यो भूमिमा कस्तो मान्छे आउँदो रहेछ त भन्दा ब्रह्म लेभलको ब्रह्म विचार बोकेको मान्छे यहाँ आएर तपस्या गर्दो रहेछ। उदाहरण, कयौं विद्वानहरू, कयौं प्रबुद्ध वर्गहरूले यही भूमिमा आएर अनेकौं उदाहरण छन्। कृष्ण द्वैपायनको भूमि कुन हो? वेदव्यासको यही हो। जडभरतको भूमि, तपस्याको भूमि यही भूमि हो। सुरुमा जडभरत जहाँ भरतबाट आए राखे, यी जडभरतले पनि काली गण्डकीमा नआइकन उनले मुक्ति प्राप्त गरेन। यहाँ अनेकौं अनेकौं विद्वानहरू जति पनि आए यो संसारमा, चाहे कौशिकी हुन्, कौशिकी भनेको को? कात्यायन ऋषि। साराका धेरै भन्दा धेरै ऋषि मुनिहरू जति पनि यो संसारमा अद्भुत ज्ञान दिए ती यतिहरू मानवको रूपमा। एकछिन अलिकति हल्ला भयो है पैसाको कुरामा। हामी कथा भन्दा मृत स्वरूपमा हुनु हुँदैन। मृत स्वरूप भनेको मैले गरिएको कामले अर्कालाई असर पर्यो भने मृत समान हुन्छ। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक मोक्षको कुरा छ, फेरि ब्रह्मा आएर बसेको कुरा छ, सावधान भएर सुन्नु होला। म बारम्बार भन्दैछु, पुनः त्यही गल्ती नगरौँ। गल्ती मान्छेबाट हुन्छ, सुधार गर्दैछौँ। मबाट पनि हुन्छ, सुधार गरिरहेको छु। पहिला दिन कस्तो कथा भन्दै थिएँ, आज कसरी भन्दैछु, हरेक दिन परिवर्तन पाइरहनु भएको छ। तपाईँहरू मेरो मित्र भइरहनु भएको छ, मेरो भावना बुझ्नु भएको छ, त्यही भएर मलाई पनि सहज भइरहेछ। र मित्रवत भइसकेपछि एक अर्काको भावना बुझिदिनुहोस् ताकि मलाई पनि बोल्न रहर लागोस्। मलाई सम्मान नगरे हुन्छ, केही फरक पर्दैन, तर व्यासलाई सम्मान गर्नुहोस्। फेरि भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो। भृगु पीठ शारदा देवी ब्रह्मदाहा योगिनी सत्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रा देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा 10 दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू आफ्ना दिक स्थितमा रहन सके भनी वरदान दिइन्। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा एकादश रुद्र आएर र एकादश रुद्रले हामीहरूको त्यस समान रहोस् भनी मागे। ईश्वरले तथास्तु भनिन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्र योगिनी कमलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अष्टवसु आएर षोडश उपचारले अर्थात् 16वटा उपचारले वसुहरूले षोडश उपचारले तपस्या गरे भनेको मतलब सुन्नुहोस् है। फेरि हामी नै हौँ सबै वसु, हामी नै हो। 8 वसु मध्ये यसको महत्त्व सम्झिनु होला, पछि चर्चा गरौँला, यति मात्रै सङ्केत गर्दछु। त्यसैले भीष्म वसुको रूपमा जन्मेका थिए। भीष्म 8 वसु मध्ये एक थिए, जसरी बुझे पनि भयो। वसु भनेको के? 33 देवता, 33 कोटी भनेको प्रकारका देवता मध्ये 8 वसुको कुरा छ। वसु भनेको के हो? वसु भनेको यही त आधार हो। वसुको रूपमा को को छन्? जल, पृथ्वी, यो पञ्चमहाभूतदेखि अन्य अरू तीनवटालाई हामी वसुको रूपमा हेर्दछौँ, चिन्दछौँ। त्यस कारणले गर्दा वसुको कुरा महत्त्वपूर्ण तरिकाले बुझ्नुहोला। अष्ट वसुले आएर तपस्या गर्दा वाक्य सिद्ध होस् भनी मागे, ईश्वरले तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा नागहरू आएर रत्न मणि माणिक्य चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालको आधिपत्य प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्।
अर्को कुरा तपाईहरुलाई म भनिदिन्छु, पहिला यो भूमि यो दुनोको भूमि हो। दुनो जस्तो भूमि नै काठमाडौँ उपत्यका भनियो। यही दुनोबाट द्रोण आचार्यहरू जन्मिए। त्यसैले यो पहिला अश्वत्थामाको अश्वत्थामा भयो। अश्वत्थामा भनेको दिमाग बिग्रेको। हजारौं वर्ष दुखी भयो, यो देश पनि दुखी भयो। तर त्यो एक अष्ट चिरञ्जीवी मध्ये थियो। थियो भन्न मिल्दैन, चिरञ्जीवी भनेपछि छ। त्यही पञ्चवक्त्र हो। शिवको 19वटा अवतार, अद्भुत अवतार मध्ये 5 अवतार अश्वत्थामा। र त्यही भूमि, त्यही ने, अर्थात् ने भनेको ऋषि, पाल भनेको रक्षक, त्यो रक्षक त्यो भूमिमा दुनोमा गाई चराउँदा चराउँदै यो दुनो भूमिमा आएर एउटा खड्गले किम्बदन्ती है, खड्गले काटेर पानी के गरियो, बगाइयो। त्यो बेला यहाँ नागराजहरू थिए। यो कमलको फुलहरू फुलेको यो दुनोको भूमिमा को बस्थे भन्दा नागराज। आज पनि तपाईहरुलाई ती नागहरू छन्, अहिले पनि नागहरू छन्। अहिले पनि नागहरू एक आपसमा भेटघाट गर्न उनीहरूको आफ्नै संसार छ यो दुनो काठमाडौँ भूमिमा, यो उपत्यकामा। र यही भूमिमा नागहरू आएर तपस्या गरे। तपाईहरु हेर्नुहोस् त, गुहेश्वरी मन्दिरदेखि माथि कति नाग छन्। किन नाग राखे होला? त्यो त्यतिकै राखे, सबै मन्दिरमा राखिदिनु पर्ने नि त। कुनै पनि देवल, मन्दिर, मूर्ति बनाउनुको अर्थ छ ताकि भविष्यमा आउने मानिसहरूले त्यसको अर्थ बुझोस् भनेर बनाएको, त्यत्तिकै बनाएको होइन। मन्दिर बनाउँदा पनि कसरी बनाउँथ्यो, सपनामा आइदिन्थ्यो, तन्द्रामा आउने देवता डाइरेक्ट आउँदैनन्, किन तर्सेर मऱ्यो भने त्यही हुनुपर्छ, ऊ चाहिँ देवता हुन्छ, त्यही भएर देवता आउँदैन है। देवता भूतहरू चाहिँ कहिलेकाहीँ आइदिन्छन्, तर देवता डाइरेक्ट ठ्याक्कै अगाडि भ्याट्ट आउँदैनन्, किनभने उसको दिमागले काम गर्दैन। र सपनामा आएर देखा भनिदिन्छन् यसो गर्नु यसो गर्नु भनेर। त्यही भएर जति पनि यहाँनिर भइरहेका मन्दिरहरू स्थापना भए सबै सपनामा आए। कारण को आयो त भन्दा अनि हामीले ए सपनामा पो आएको रहेछ, फलानु राजालाई सपनामा आएर भनेको रहेछ अनि त्यहाँ मन्दिर बनाएको छ भन्नु भने मूर्ख हुनुभयो फेरि। यो रहस्य बुझ्नु होला, सपनामा आउनुपर्ने कारण थियो। र त्यसमा के भयो त भन्दाखेरि जस्तै ईश्वरीले अब केसको त्यस पछाडि अर्को ठाउँमा सतीदेवीको कपाल पतन भयो। त्यो कपालमा को आयो त भन्दा भूत घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए। भूत घण्टा शिवशक्ति स्वरूपले रहे। त्यस कारणले गर्दा कहिले पनि भूत प्रेत बाधामा तपाईँले एउटा कुरो त्यो कालो चौरी गाईको चमरहरू किन झल्काएको रहेछ त भन्दाखेरि त्यहाँ ती यी घण्टा देवी बस्ती रहेछन् क्या, भूत घण्टा बस्ती रहेछन्। त्यही भएर भूत भगाउनको लागि त्यो राखेको रहेछ। र त्यो भूत भगाउने कुरामा त्यो अन्तर रहस्य त्यो कसले त्यो ज्ञान दिँदो रहेछ भन्दाखेरि तिनै देवीले ज्ञान दिँदा रहेछन्। र त्यो ज्ञान प्राप्त गर्नको लागि, त्यो महान ज्ञान प्राप्त गर्नको लागि 27वटा नक्षत्रहरू आएर तपस्या गरे त्यस भूमिमा। र उनले के भन्यो भने सम्पूर्ण ज्योतिषको खेल भनेकै नक्षत्रको खेल हो, राशिको भन्दा पनि नक्षत्रको खेल हो ज्योतिषको खेल भनेको। अश्विनी नक्षत्र, भरणी नक्षत्र, कृतिका नक्षत्र, रोहिणी नक्षत्र, मृगशिरा नक्षत्र। तपाईको पनि आफ्नो नक्षत्र हेर्नुहोला, ज्योतिष पनि हो।
त्यसैले यो सम्पूर्ण नक्षत्रको ज्ञानको दावा गरेर के भन्छु भने नक्षत्रको खेल हो है यो सबै कुरा। त्यो नक्षत्रभित्र तपाईको राज लुकेको हुन्छ, तपाईको मन्त्र लुकेको हुन्छ नक्षत्रमा। जस्तो मेरो पूर्व भाद्र नक्षत्र, मैले के मन्त्र जप्नुपर्छ? ओम ओम थम भन्ने बीज मन्त्र छ, विचार गर्नुहोला। त्यस पछाडि फेरि मल्लवीमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भोपालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ द्वादश आदित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान मागिन्। द्वादश आदित्यले हामी 12 महिनाका अधिपति हौँ भनेर मागे। सोच्नुहोस् है, पहिला 108वटा चक्रबाट सुरु हुँदै गरेको मैले भनिरहेको थिएँ। अब को को आयो? सबै आए, इन्द्रादि देवताहरू आए, अरू अरू आउँदै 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 प्रेत संस्था चामुण्डा देवीहरू पनि उत्पत्ति हुँदै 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 के का लागि भए भने नक्षत्र 27 नक्षत्र मण्डलबाट आउँदै अब 12 राशिमा आइपुगे। 12 आदित्य आए है। तपाईँले त सूर्य नमस्कार गर्दा 12 आदित्यको नाम त थाहा छ होला, थाहा छ कि छैन? अनेकौं नामहरू छन् त्यसमा, तर कुरा एउटै हो। 12वटा ज्योतिषका 12वटा, जसरी 27 नक्षत्र भए 12 राशिहरू अधिपतिहरू आए, त्यसरी बुझ्नुहोस्। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान मागिन्। राशिहरूले मनुष्यलाई हाम्रा अधीनमा रहून् भनी मागे। राशिहरूले, त्यही भएर मेष राशिमा जन्मेको मान्छे कस्तो हुन्छ? मेष राशिमा जन्मेको मान्छे अलिकति एक बार कमिटमेन्ट कर दिया तो अपने को भी नहीं सुनता भन्ने एउटा फिल्मको डायलग सुनेको थिएँ सलमान खानको। हो, त्यस्तै एक कुरो हुन्छ। आफूले आफूलाई भनेको कुरा पनि सुन्दैन मेष राशिमा जन्मेको मान्छे। किन? टाउकामा भेडो हुन्छ नि त, भेडो। पहिल्यै चित्र के देखाएको छ? 12वटा चित्रमा मेष राशिमा के देखाएको छ? भेडो देखाएको छ। अनि भेडो हो, सामान्य कुरा छ, देखाएको छ, अब नबुझेको मात्रै हो हामीहरूले। त्यसै गोकर्ण पीठमा जस्तै फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्णमा पुगेर बायाँ कान, अघि दायाँ कान पतन भएको थियो, अहिले बायाँ कान पतन भयो। गोकर्ण पीठमा भैरवी देवी एकजङ्गा योगिनी योगेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विषकुम्भादि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे। अब विषकुम्भ चाहिँ कहाँ हुन्छ भन्नु होला फेरि। राशि त त्यता आए, कर्ण योग भन्छ नि, यता पञ्चाङ्गमा आउँछ यो। विषकुम्भ, बालव, कौलव है, कर्ण योग भन्छ है। भनेपछि तिनीहरू के गरे त भन्दाखेरि यिनै पञ्चाङ्गका यिनै हाँगाहरू यहाँ आएर के गरे भने तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहुन् भनी मागे। अब 20 कुम्भमा जन्मिनु भएको रहेछ भने तपाईँको क्यारेक्टर कस्तो हुन्छ त, कस्तो दशा हुन्छ? अब शिवयोगमा जन्मिनु भएको रहेछ, कुन चाहिँ करण र योग भन्छ। ज्योतिष शास्त्रको आफ्नै कथा छ यसमा। त्यस कारणले गर्दाखेरि फेरि अट्टहासमा पुगेर तल्ला अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी भूतेश्वर महादेव उत्पन्न भए। शतभूतेश्वर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू, बागमती नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र बागमती आदि नदीहरूले हामीमा भुक्ति मुक्ति दिने अधिकार होस् भनी मागे। आज बागमतीले हामीलाई कसरी सुख दिन्छन् त जबसम्म उनलाई दुःख परिरहेको छ? स्वयं बागमती यति फोहोर छन्। सरस्वती नदी विलय भएपछि जुन दिन सरस्वती नदी पुनः देखा पर्छन् त्यही दिन सत्ययुग, जुन दिन सरस्वती नदी बिलाउँछन् त्यही दिन कलियुग भनेको हो नि त। सरस्वती नदी कहाँ छिन् भन्दा कहाँ छिन्, कहाँ छिन्, यहीँ छिन् बगिरहेकी। बागमती भनेको छ, बागमतीको सरस्वती हो थाहै छैन। अब भुक्ति र मुक्ति दिने यिनै बागमती नदी, त्यही भएर त यहाँ हामी जलाउने गर्छौँ त बागमती नदी पशुपतिको नदीको छेउमा। त्यस भएर त आएर यहाँनिर यसरी आएर बगिन् त। अनि भुक्ति पनि दिने, दुःख र सुख कुरा बुझेनौ भने हुम भइयो भने भुक्ति पाइयो, नर्क पाइयो यहीँबाट ब्रह्मनालबाट, होइन भने मुक्ति पाइयो होइन। त्यस कारणले गर्दाखेरि यत्रो रहस्य यहाँनिर स्वस्थानी किताबमा आजभन्दा 500 वर्ष अगाडि जयन्त देवले लेखेको त्यति बेलाको परिस्थितिमा यो पनि अझ भविष्यमा यसरी कथा सुनेर यसको रहस्य बुझेर संसारमा सबैजना मान्छेहरूले एउटा नयाँ युग मुक्तिको यहाँ एउटा तपभूमि तपस्या यो आनन्द भूमि बनाऊ भनेर लेखेको रहेछ। हामीले पढेनै पढेनौँ। यसरी खोतली खोतली एक एक शब्द अक्षरहरू यसरी हेर्दा हामीले कहिले सुन्यौँ र स्वस्थानी। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कश्यप आदि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरले तथास्तु भनिन्। फेरि विश्वमा कश्यप आदि, कश्यप भनेको केवल ऋषिको प्रतिनिधित्व गरेको है, त्यसैले वेदहरूमा तिम्रो अधीन होस् भने जस्तै सामवेदमा कसको अधीन छ थाहा छ तपाईँलाई? भरद्वाजको अधीन छ सामवेदमा। जहाँ भरद्वाज ऋषिले सामवेद लेखेको भनिएको छ। तपाईँका पनि आफ्ना ऋषि मुनिहरूले गोत्रहरूले, गोत्र भनेको ऋषि मुनि, तपाईँको गोत्र खोज्नुहोस्। अब एउटा विचार गरिरहेका छौँ, पितृ गोत्र र कुलको अभियानलाई छेड्नु पर्ला जस्तो छ, भन्नु पर्ला सारा संसारलाई। गोत्र किन भन्नु पर्यो भनेदेखि यो डिएनए र आरएनए हुन्छ कि यो गोत्रसँग सम्बन्धित। त्यस कारणले गर्दा हाम्रो गोत्र हाम्रा पुर्खाले, हाम्रा ऋषिमुनिले, कश्यपादि ऋषिमुनि कुन गोत्रबाट आउनुभयो, तिनले वेदमा पक्कै पनि योगदान दिएपछि मात्रै त्यहाँ तपाईँका ऋषिमुनिहरू भेटिन्छ। भनेपछि तपाईँका ऋषिमुनिहरूले यत्रो वेदको अध्ययन गरेर वेदको योगदान दिएर त्यसका सन्तान त्यसको सूत्रबाट तपाईँहरू आउनु भएछ भने तपाईँहरू चाहिँ किन वेदान्ती हुनु भएन? किनभने गोत्रै थाहा भएन कि हाम्रा गोत्रले कति कस्तो कस्तो किसिमको कस्ता वैज्ञानिकहरू थिए ती गोत्रहरू भनेका, ती ऋषिमुनि भनेका, ती वैज्ञानिकको सन्तानबाट आएको कण त हाम्रो त्यो शक्ति, त्यो वीर्य शक्तिमा त आएको छ नि त। तर हामीहरूले के गर्यौँ, डिट्याच गर्यौँ, थाहै भएन गोत्र के हो के हो के हो। ए अँ हजुरबाले भनेको अच्छा त्यो गोत्र, अँ मेरो गोत्र यो अरे, नाम मात्रै थाहा, एउटा नाम पनि अब के छ भने नि, नाम पनि कसैले भन्छ अत्रि भन्छ, मेरो गोत्रको नाम के हो अत्रि भन्छ, कोही भन्छ आत्रेय।
अब अत्रि हो कि आत्रे हो? त्यो चाहिँ मलाई लाग्छ गुर्जेश्वरी र गुहेश्वरी भने जस्तै हो। किनभने सप्त ऋषिलाई हामीले मुख्य ऋषि मानेका छौँ, सातवटा धारालाई। यो मन्वन्तरमा सात ऋषिको प्रमुख भूमिका छ भन्छौँ। अब अर्को मन्वन्तरमा अरू ऋषिहरू आउँछन्, जस्तो अश्वत्थामा अहिले ऋषि थिएनन् यो मन्वन्तरमा भने अब मुख्य ऋषिमध्ये अश्वत्थामा एक ऋषि हुन्। त्यस कारणले गर्दाखेरि यिनै ऋषिकै अधीनमा यी चार वेद रहन् र जसले वेद मान्दछ, जसले वेद बुझ्दछ, त्यो नै वास्तवमा सनातन धर्म हो भन्ने बुझुन् भन्ने कुरा यहाँ के भयो त भन्दाखेरि श्री स्वस्थानी माताको नवमौं अध्यायबाट प्रमाणित भयो। यो कहाँबाट आयो? केदारखण्डबाट आयो। केदारखण्ड कहाँबाट आयो? शैलभूमिबाट आयो। केदारखण्ड भनेको के रहेछ भन्दा कामाख्या क, काठमाडौँ क, केदार क भने यो जति पनि शैलभूमि छ यो यही भूमिमा को आयो भन्दा कुमार आयो, कबाट कार्तिकेय आयो। यही षडानन्द भयो। यसैले कथा के गर्यो? सुनायो। के त स्वस्थानीको कथा पनि यही कुमारले अगस्त्यलाई सुनायो, यही शिवपुत्र भएर सुनायो है। त्यस कारणले गर्दा फेरि विश्वमा पुगी माया स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवनमा भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा श्री कृष्ण आए तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान मागो भनिन्। कुरा के भयो भने यहाँनिर विश्वेश्वर पीठ विश्वनाथ भनेको कहाँ छ त भन्दा विश्वनाथको मन्दिर सायद वाराणसीमा, बनारसमा हो। बनारसमा अघि मैले भन्दै थिएँ बिन्दु माधव महाकाल थिए पहिला त्यहाँनिर। त्यो क्षेत्रलाई स्वयं शिवले चाहिँ के गर्थे भने महाकाल स्वरूपको रूपमा शिवले त्यो भूमिलाई रक्षा गर्ने गर्थे। पछि त्यस भूमिमा कृष्ण गए। कृष्ण गइसकेपछि त्यो भूमि महाकालबाट, बिन्दु महाकालबाट जुन रक्षित भएको थियो उनै बिन्दु माधव नाम गरेर ल आजदेखि तिम्रो नाम हे कृष्ण बिन्दु माधव भयो र महाकाल स्वरूपमा तिमी काल स्वरूपमा चाहिँ आजदेखि यो ठाउँको रक्षा गर्ने तिमीलाई दिएँ भनेर बिन्दु माधवबाट महाकाल स्वरूपमा आए। कृष्ण चाहिँ महाकाल स्वरूपमा आएको यहीँदेखि वरदान प्राप्त भएर भएको हो। यसैको कहानी हो। र श्रीकृष्ण आएर त्यहाँबाट चाहिँ उनले काशी भूमि अर्थात् काशी भनेको स्वयं सशरीर, त्यही भएर कृष्ण परमात्मा परम देवता भए। यही भूमिमा आएर तपस्या गर्दाखेरि यही शक्तिपीठमा भनेपछि तपाईँले आज के सुन्नुभयो भनेदेखि तपाईँले आज यो एउटा शरीरमा भएका अनेकौं रहस्य र शक्तिपीठ र शरीर कसरी शक्तिपीठमा परिणत हुँदो रहेछ र कसरी यहाँबाट करोडौं करोडौं शक्तिपीठहरू स्वयं शिवलिङ्ग भएर उत्पन्न हुँदा रहेछन् भन्ने कुरा हामीले देख्यौँ। यही सिद्धान्त तपाईँलाई म एउटा कुरो भन्छु, यो सारा ब्रह्माण्ड यो शिवको मदानीमा शिवको वरिपरि घुमेको छ। यसैलाई वैज्ञानिकहरूले ब्ल्याक होल भन्छन्। मैले भनिरहेको छु स्यागिटेरियस ए नाम गरेको ब्ल्याक होल अरे के भने यहाँ प्रत्येक शरीरमा पनि करोडौँ ब्ल्याक होल हुन्छन्, सूक्ष्मभन्दा सूक्ष्म, बृहतभन्दा बृहत। जसरी करोडौँ शिवलिङ्ग भए, सानोभन्दा सानो, ठुलोभन्दा ठुलो, यही नै शिवको महान महिमा हो, यही नै प्रकृति पुरुषको महान रहस्य हो। यति श्री स्कन्द पुराणे, स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सती देवी अङ्गपतन नाम नवमो अध्यायः। मलाई त कहिलेकाहीँ तपाईँहरूलाई यो संस्कृत पनि मजाले यो 153 तपाईँलाई इच्छा छ भने मात्रै है म पढिदिन्छु, तर बिहान। बिहान। अब पुष्पाञ्जलि। उपनयतु मङ्गलम वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सदा नः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसा इन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। समर्पयेत।